हरेकलाई पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा आजको यो संगतिमा स्वागत गर्दछु। हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा कृपा, अनुग्रह, शान्ति, शालोम, जय मसीह भन्न चाहन्छु।
हामीले व्यवस्थाको पुस्तकको आखिरी आखिरीतिर आएका छौँ। व्यवस्थाको पुस्तक 32 अध्याय एउटा अनौठो अध्याय हो, जसबाट आज हामी परमेश्वरको वचन सिक्दैछौँ। विगत लामो समयदेखि हामी एउटा घटनासँग सम्बन्धित कुरा गर्दैछौँ। मोशाको वरिपरि घुमेर हामी परमेश्वरको वचन सिक्दैछौँ। मोशा जसलाई परमेश्वरले आफ्नो हृदयभित्र लुकाउनु भयो, मोशा जसलाई परमेश्वरले एउटा जीवनको एउटा ठुलो अर्थ सिकाउनु भयो, मोशाको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ। उनको प्रार्थनाको जीवन, उनको परमेश्वरको वचन घोषणा गर्ने जीवन, उनको परमेश्वरलाई हृदयदेखि प्रेम गर्ने जीवन, उनको स्वीकार गर्ने जीवन, उनको क्षमा दिने मन, चरित्र, स्वभाव र यस्ता धेरै कुराहरू सिक्न सकिन्छ उनको जीवनबाट। एउटा उद्देश्य मिश्रमा त्यो मानिस रहँदाको उद्देश्य, त्यसपछि त्यहाँबाट उसको जीवनको यात्रामा हिँडेको मानिस, पछि परमेश्वरसँग एक किसिमले लडाइँ गरेको मानिस, हुँदैन, मैले सक्दिनँ, म गर्दिनँ, मलाई के खाँचो, तिम्रा मानिसहरू, तेरा मानिसहरू, यस्तो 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 बातचित गरेको मानिस। अब त्यो मानिसको अब अन्तिम दिन भयो। अब त्यो मानिसको अन्तिम दिन हुँदैछ। अन्तिम दिनमा यहाँ चाहिँ हामीले 32 अध्यायमा एउटा अनौठो कुरा के देख्छौँ भने अन्तिम दिनमा उनले परमेश्वरको प्रशंसा गरे। 32 अध्यायको 50 पद तपाईँले हेर्नुभयो भने सायद छिटो 50 पहिला पढ्दैछु। अनि जसरी तेरो दाजु हारुन होर कई ठाउँमा हुर लेखेको छ, हारुन हुर पर्वतमा, होरेब लेखेको छ कति ठाउँ, पर्वतमा मर्यो अनि मरिएका आफन्तहरू कहाँ गयो, त्यसरी नै त उक्लेर जाने त्यस पर्वतमा मर्नेछस् र मारिएका तेरा आफन्तहरू कहाँ जानेछस्, किनभने तिमीहरू दुवैले जिनको उजाड स्थानको मेरिबा कादेशमा पानीमा इजरायलीहरूका बीचमा मलाई विश्वासघात गर्यौ, किनकि तिमीहरूले इजरायलीहरूका बीचमा मेरो पवित्रताको कदर गरेनौ। त्यसै कारण मैले इजरायलीहरूलाई दिने त्यस देशलाई तैँले टाढैबाट मात्र देख्नेछस्, तर त्यहाँ जान पाउने छैनस्। यो मैले धेरैचोटि यो घटना यहाँहरूको बीचमा बाँडेको छु। यहाँहरूले धेरै पटक यो घटनालाई सुन्नुभएको छ। रिस मानिसको ठुलो शत्रु हो। हुन त हामी सबैलाई रिस उठ्छ। सायद यहाँ कुराकानी गर्ने हो भने यो टिममा हामी जतिजना आज छौँ, जतिजनाले परमेश्वरको वचन सुन्दैछौँ, यी सबैभन्दा बढ्ता रिस मलाई उठ्छ होला। छिट्टो रिस उठ्छ कहाँबाट आउँछ? ईर्ष्या डाहा भन्ने कुरा कहाँबाट आउँछ? परमेश्वरले यस्तो महान मानिसलाई तपाईँले माथिदेखि 49 अध्यायसम्म माथिबाट अझै सबै हेर्नु भयो भने यहाँ कसरी खास गरी 43 अध्यायसम्म हेर्नुभयो भने परमेश्वरलाई उनले प्रशंसा गरेका छन्। मोशा नुनको छोरो यहोशू आएर मानिसहरूलाई यस भजनका सबै शब्दहरू सुनाए भनेको छ 44 पदमा। अनि 46 पदमा आएपछि तब तिनले तिनीहरूलाई भने, आज मैले तिमीहरूलाई गम्भीरतापूर्वक दिएका यी सबै वचनहरू आफ्नो मनमा राख, ताकि आफ्ना छोराछोरीहरूलाई पनि यस व्यवस्थाका सबै वचनहरू होसियारी साथ पालन गर्न आज्ञा दिन सक। धेरै महत्त्वपूर्ण कुरा, जाने बेलामा बोलेका कुराहरू, परमेश्वरलाई उनले प्रशंसा गरेका कुराहरू, परमेश्वर को हुनुहुन्छ भनेर माथिबाट घोषणा गरेका कुराहरू हामीले धेरै पटक यो कुरा गर्छौँ, धेरै पटक यो कुरा सोध्छौँ पनि। परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, हामी मानिसको बिचमा घोषणा गर्छौँ। हामी नारा लगाउँदैनौँ, हामी घोषणा गर्छौँ परमेश्वर यस्तो हुनुहुन्छ भनेर। त्यही कुरा आज यस ठाउँमा भएको छ। त्यसपछि परमेश्वरले एउटा यसलाई आशिष बनाऊ कि दण्ड बनाऊ? परमेश्वरको आशिष भनौँ भने प्रतिज्ञाको मुलुकमा मोशा जान पाएन। परमेश्वरले दिनुभएको दण्ड भनौँ भने यसलाई कसरी दण्ड भन्ने, यसलाई न्याय भन्ने शब्द प्रयोग गर्दा ठिक हुन्छ होला। मोशा आज किन कनान देशमा जान सकेनन्? जान सकेन भन्दा पनि पाएनन् भन्छु म। किन जान पाएनन्? आज मोशा किन जान पाएनन्? किनभने तिनीहरूले जिनको उजाड स्थानको मेरिबामा, कादेशमा, पानीमा इजरायलीहरूका बीचमा मलाई विश्वासघात गरे, किनकि तिमीहरूले इजरायलीहरूका बीचमा मेरो पवित्रताको कदर गरेनौ। मेरिबामा के भएको थियो हामीलाई त्यो थाहा छ। परमेश्वरले मोशालाई भन्नुभएको एउटा कुरा अनि मोशाले गरेको अर्को कुरा, किन रिसले। म यसो यस ठाउँमा यो खण्डलाई व्याख्या गर्दाखेरि गन्तीको पुस्तकमा यो कुरा अझै विस्तृत रूपमा हामीले हेरेकै हो। यो खण्ड यहाँ आएर यसो विचार गर्दाखेरि अहिले मैले आफूलाई मण्डलीको अगाडि देखाएको छु।
कहिले कहिले हामी कस्ता हुँदो रहेछौँ भने सेवकाई गर्ने सेवकहरू, हामी आफूलाई सेवकहरू भन्छौँ। विश्वासीको कारणले कतिजना विश्वासीहरू परिवर्तन भएका हुँदैनन् नि। कुरा गरे, कुरा गरे, कुरा गरे, अनि हामी रिसाउँदा रहेछौँ। पुलपिटमा रिसाएर ल त्यसो भने त्यसै गर भनी भन्दा रहेछ। तर त्यसको लेखा विश्वासीहरूले त भन्दा म अगाडिबाट बोल्छु भने मैले दिनुपर्ने रहेछ, किनभने म त जिम्मेवार मान्छे हुँ। हेर्नुहोस् त, मोसालाई परमेश्वरले यति महान मानिसलाई त्यो रिसाको कारणले गर्दा कनान देशमा प्रवेश गर्नको निम्ति उहाँले दिनु भएन। त्यसलाई उहाँले तिमीहरूले मलाई विश्वासघात गर्यौ भनेर भन्नुभयो। अझ हामी पनि एकदम यो कुरा याद गरौँ। मैले यो वचनलाई व्याख्या गर्दै त म आफ्नो जीवनमा यो कुराहरू महसुस गरेको छु। विश्वासीहरू अथवा ती इजरायलीहरूलाई त थाहै थिएन नि, तिनीहरूको काम त के हो, यहाँ पानी भएन, त्यहाँ पानी भएन, यस्तो भएन, उस्तो भएन भन्ने कुरा हो। र मोसाले त्यस्तो किसिमको परमेश्वरले भनेको पहाड लट्ठीले हिर्काउन हुन्थेन। रिस हामी यहाँ देख्छौँ। त्यस कारणले उनी जान सकेनन्। जानुभन्दा पहिला यत्रो महान मानिस, आज हाम्रो निम्ति एउटा ठुलो एउटा चुनौती यहाँनिर छ। यो कुरा चाहिँ मोसा र यहोशू आएर परमेश्वरको अगाडि धेरै मानिसको अगाडि परमेश्वरलाई घोषणा गरे। अनि 39 पदले भन्छ, अब हेर म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन। कतिपटक परमेश्वरले यो कुरा यहाँसम्म आउँदा कतिपटक भन्नुभयो होला, म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन, कतिपटक भन्नु होला, धेरै पटक भन्नुभयो। तर पनि मानिसहरूले त्यो कुरा बिर्सिरहेका छन्। म निको पार्छु, म जीवित पार्छु, म चोट लगाउँछु, म नै निको पार्छु, कसैले मेरो हातबाट तिमीहरूलाई छुटाउन सक्दैन। यी कुराहरू धेरै पटक उहाँले बोल्नु भएको छ, फेरि पनि त्यही कुरा दोहोरिएको छ, किनभने यो कुरा मानिसहरूले बुझेका छैनन्। प्रियहरू, आज यहाँनिर मोसाले आफू मर्नभन्दा अगाडि यो मोसा र यहोशू बसेर घोषणा गरेको कुरा हो, मानिसको अगाडि बोलेको कुरा हो। परमप्रभु भन्नुहुन्छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। 35 पदमा ठिक समयमा उनीहरूको खुट्टा चिप्लनेछ, उनीहरूको पतनको दिन नजिक आएको छ, उनीहरूको सर्वनाश उनीहरूमाथि आइपर्नेछ। जब तिमीहरूको बल घटेको र बन्धुवा वा फुक्का कोही नरहेको उहाँले देख्नुहुन्छ, तब परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ र आफ्ना सेवकलाई चिठ्याउनुहुनेछ। आमेन। अझ मैले यो वचनलाई यसरी यहाँको बिचमा राख्न चाहेको छु। मानिसको इन्साफ गर्ने परमप्रभु हुनुहुन्छ। हामीले कतिपटक किन यस्तो प्रभु भनेर प्रश्न गर्छौँ, किन यो भयो प्रभु, किन मोसालाई यति गरेको मानिसलाई कनान जान दिनुपर्ने नि, अब कति लामो दिन थियो, धेरै दिन त थिएन नि, अब जान दिनुपर्ने नि, किन यसो भयो, फलानु मान्छे त धर्मी मानिस, ऊ किन बिरामी भयो, ऊ किन के भयो, ऊ त्यस्तो किन त्यसलाई त्यस्तो भयो। अनि हामी कतिपटक छिटो मूल्याङ्कन गर्छौँ, यस्तो थियो त्यस कारणले यस्तो भयो, ऊ सिकाउने मान्छे थियो, धेरै झुट बोल्यो होला, त्यही भएर मुख यस्तो भयो। यो कुरा आज हामी किन गर्छौँ? हामी छिटो न्याय गर्ने काम हाम्रो होइन। प्रियहरू, आज हामीले यो कुरा विचार गरौँ। 36 पदले त्यही कुरा भनेको छ, परम प्रभुले आफ्ना मानिसको इन्साफ गर्नुहुनेछ र आफ्ना सेवकहरूलाई चिठ्याउनुहुनेछ। आमेन। हाम्रो निम्ति कति ठुलो आशिषको कुरा हो। परमेश्वरले आफ्ना मानिसको इन्साफ गर्नुहुनेछ, तपाईँ र मैले होइन, परमेश्वरले मानिसको इन्साफ गर्नुहुनेछ। प्रियहरू, हामी आज परमेश्वरको वचनको उपस्थितिमा परमेश्वरको आत्मामा उत्तेजित भएर मैले यो कुरा भन्दैछु। इन्साफ गर्ने काम मेरो होइन, इन्साफ गर्ने काम मेरो होइन। लेखा लिने त प्रभु हुनुहुन्छ, लेखा लिने प्रभु हुनुहुन्छ। इन्साफ गर्ने काम मेरो होइन, लेखा लिने प्रभु हुनुहुन्छ, लेखा लिने प्रभु हुनुहुन्छ। र आफ्ना कतिपटक यी कुराहरू बुझिएका हुँदैनन्। एउटा सङ्गठनभित्र बस्दाखेरि कतिपटक हाकिमले तपाईँलाई कुरा बुझेको हुँदैन। तपाईँको अन्डरमा पनि धेरै मान्छेहरू छन्, उनीहरूलाई पनि तपाईँले कतिपटक बुझ्न सक्नुहुन्न। र परम प्रभु भन्नुहुन्छ, म तिमीहरूलाई चिठाउनेछु, म तिमीहरूको बिचमा इन्साफ गर्नेछु। तिमीहरूको चट्टान तिनीहरूलाई बेची नसकेको भए, परम प्रभुले तिमीहरूलाई त्यागी नसक्नु भएको भए, कसरी एकजनाले 1000लाई खेद्न सक्छ वा दुईजनाले 10,000लाई? एकजनाले 1000लाई र दुईजनाले 10,000लाई, दुईजनाले 2000लाई हुनुपर्ने होइन र? यसको भित्रपट्टि अर्कै उद्देश्य छ, रहस्य भित्रपट्टि अर्कै छ। प्रियहरू, मैले आज यहाँलाई परमेश्वरको वचन यहाँ राख्न खोजेको छु। हामीलाई चिठाउने प्रभु हुनुहुन्छ। परम प्रभु सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ। गल्ली गल्लीमा तरवारले तिनीहरूलाई निसन्तान बनाउनेछ, तिनीहरूका घर घरमा आतंकले राज्य गर्नेछ। युवक युवतीहरू दुवै नष्ट हुनेछन्, दुधे बालक र केश फुलेका बुढाबुढीहरू पनि। यहाँनिर मोशाले बोलेका यी कुराहरू जसले मैले पढ्दैछु, मैले 20 पद पढ्न एकदम इच्छा भयो, लामो खण्ड छ यहाँ, तैपनि 20 पदलाई 19 पददेखि पढ्छु। त्यो देखेर परमप्रभुले तिनलाई तिरस्कार गर्नुभयो, किनभने तिनीहरूका छोराछोरीको कारण उहाँलाई रिस उठ्यो। छोराछोरीको कारण उहाँलाई रिस उठ्यो भनेको छ। तब उहाँले भन्नुभयो, म तिमीहरूलाई आफ्नो मुख, म तिम्रोबाट आफ्नो मुख लुकाउनेछु, अनि तिमीहरूको अन्त के हुनेछ म हेर्नेछु, किनकि तिमीहरू उल्टा पुस्ताका हुन्, विश्वासघाती सन्तानहरू। जो ईश्वर होइन त्यसको कारण तिनीहरूले मलाई डाही तुल्याए, तिनीहरूका व्यर्थका मूर्तिहरूद्वारा तिनीहरूले मलाई रिस उठाए। एउटा जाति नै नभएका मानिसहरू, एउटा जाति नै नभएका मानिसहरूद्वारा म तिनीहरूलाई डाही बनाउनेछु। समझै नभएको एउटा जातिद्वारा तिनीहरूको रिस उठ्नेछ। 22 पद, किनकि मेरो रिसले एउटा आगो सल्काएको छ जसको तल मृत्युको राज्यसम्मै जलाउँछ। त्यसले पृथ्वी र त्यसको उब्जनीलाई भस्म पार्नेछ र पहाडका जगहरू आगो लगाउनेछ। म तिमीहरूमाथि विपत्ति ल्याउनेछु, म आफ्नो काँड तिमीहरूमाथि चलाउनेछु, म तिमीहरूका विरुद्धमा नाश गर्ने अग्निबाण पठाउनेछु, क्षय गर्ने महामारी र भयङ्कर रूढी तिनीहरूका विरुद्धमा जङ्गली जनावरका धारा पठाउनेछु। म भुइँमा घिस्रने विषालु सर्पहरू। मेरो यो खण्ड जसै हेर्दाखेरि परमप्रभु परमेश्वरको न्यायको दिन, उहाँले आफ्ना मानिसहरूलाई सुरक्षा दिनुहुने दिन, मोशाले र यहोशूले सँगै बसेर यी धेरै मानिसहरू, सबै इजरायली मानिसको अगाडि यी कुराहरू परमप्रभु परमेश्वरले बोल्नुभएका कुराहरू अन्तिममा मोशाको अन्त्यको दिनमा यी कुरा उनले घोषणा गरे, जुन कुरा आज हाम्रो निम्ति ठुलो उत्साहको कुरा छ। न्याय गर्ने काम परमेश्वरको हो। परमेश्वरले आफ्ना मानिसहरूलाई टिठाउनुहुन्छ। हामी रिस गर्नमा ढिला, बाइबलले सिकाएको त्यो कुरा हो, रिस गर्नमा ढिला हुनुपर्ने। कतिपटक हामी अलिक छिटो भइदिन्छ, अलिक छिटो। यहाँनिर म अन्त्यमा एक पदमा आउन चाहन्छु। एक पदले भन्छ, हे आकाश म बोल्दछु, हे पृथ्वी कान थाप, मेरा मुखका वचनप्रति, मेरा शिक्षा झरी झैँ वर्षन देऊ, मेरो वचन शीत झैँ झर्न देऊ, अलिलो घाँसमाथि सिमसिमे पानी झैँ, खरपातमाथि दर्कने पानी। म परम प्रभुका नाउँको घोषणा गर्दछु, परमेश्वरका महानताको प्रशंसा गर, किनभने उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भूल गर्नुहुन्न, न्याय र सत्य उहाँ हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँ चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन्, उहाँका सबै चालहरू न्यायोचित छन्। हामीले धेरै पटक यो कुरालाई बुझेका हुँदैनौँ। हामीले कतिपटक यो कुरालाई अलिक पछि राखेका हुन सक्छौँ। न्याय परमेश्वरको हातमा छ, बदला लिने काम तपाईँ मेरो होइन, बदला लिने काम तपाईँ मेरो होइन। कोही मानिसले गल्ती गर्यो समुदायमा, कोही मानिसले बेठिक काम गर्यो, कतिचोटि तपाईँलाई लाग्छ प्रभु आज राति तपाईँले यो मान्छेले मलाई अन्याय गरेको छ, आज राति नै यो मान्छेलाई देखाइदिनुहोस् न, यो मान्छेहरूलाई कुरा बुझाइदिनुहोस् न। हाम्रो मनमा यस्तो कुरा लाग्न सक्छ, हाम्रो विचारमा यस्तो कुरा लाग्न सक्छ। र परमेश्वर भन्नुहुन्छ यस ठाउँमा न्याय गर्ने काम मेरो हो। हे पिता तपाईँलाई धन्यवाद, मेरो शिक्षा झरी झैँ वर्षन दियो। हाम्रो शिक्षा, हामीले परमेश्वरको शिक्षालाई पुग्यो पुगेन भन्ने होइन रहेछ। झरी जसरी वर्षिन्छ उहाँको शिक्षा, त्यसरी नै वर्षिनु पर्ने हाम्रो जीवनमा। आमेन। यो वचन व्याख्या गर्दा म अलि बढ्ता उत्तेजित भएको छु। म यही कुरा हरेकलाई प्रश्न गर्न चाहन्छु। आज तपाईँको घर घरमै, आज तपाईँको परिवार परिवारमै, आज तपाईँको जीवन जीवनमै, आज तपाईँको पाकेटमा, आज तपाईँको काम गर्ने ठाउँमा, ड्युटीमा जाने बेलामा, जुत्ता बुट कस्ने बेलामा, युनिफर्म लगाउने बेलामा, युनिफर्म खोल्ने बेलामा, सानो व्यापार बिजनेसमा, हरेक ठाउँमा परम प्रभु आफ्नो वचन लिएर यस ठाउँ बिहान बिहान आउनुभएको छ। उहाँको वचन मेरो त मुख मात्र हो, मैले के नै गरेको छु र? हामी परमेश्वरको वचन हेर्नुहोस् त, झरी झैँ आएको छ आज हाम्रो बिचमा। परमेश्वरको वचन त वर्षातको झरी झैँ आएको छ, अनि मेरो वचन ती झैँ झर्न दियो। हरेकले यो कुरा बुझ्नुपर्छ आज।
हामीलाई सित्तैमा, हामीले खर्चै नगरिकन एउटा सेमिनारमा गए जस्तो गरी परमेश्वरको वचन दिनदिनै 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 सिक्छौँ। आज शुक्रबारको दिन हो, यो हप्ता पनि सिद्धिएको छ। परम प्रभु परमेश्वरले हामीलाई दिनुहुने दिनमा उहाँ भन्नुहुन्छ, कलिलो घाँसमा सिमसिमे पानी झैँ, झारपातमाथि दर्कने पानी झैँ, कलिलो घाँसमाथि सिमसिमे पानी झैँ, भर्खर भर्खर विश्वास गरेकाहरू कलिलो घाँस झैँ सिमसिमे पानी पर्यो भने कस्तो हुन्छ? त्यस्तै झैँ हामी परमेश्वरको वचन सुन्दैछौँ, परमेश्वरलाई प्रशंसा भनेका छौँ, शिखरहरू हिउँले ढाके झैँ भन्ने भजन गाएका छौँ, यो मेरो गोठालो भन्ने भजन गाएका छौँ, सूर्योदयदेखि सूर्यास्तसम्म भन्ने भजन गाएका छौँ, न त बलले न शक्तिले हामी भजन गाएका छौँ। यी भजनद्वारा, यी वचनद्वारा परम प्रभु परमेश्वर तपाईँहरूको जीवनमा, हरेकको जीवनमा प्रियहरू आकाशबाट पानी झरे झैँ, शीत झरे झैँ, वर्षे झैँ आउनुभएको छ। तपाईँका भुलहरू, गल्तीहरू उहाँले देखाइदिनु भएको छ। यो वचन जुन आज हामीले हेरेका छौँ, न्याय गर्ने काम हाम्रो होइन, न्याय गर्ने काम परम प्रभु परमेश्वरको हो। आमेन। यो कुरा हामीले याद गर्नेछौँ। समय सिद्धिसकेको छ, मैले यहाँ बोल्न पर्ने धेरै कुराहरू बाँकी थिए। त्यसै उनले परमेश्वरको प्रशंसा गरे, उहाँ चट्टान हुनुहुन्छ भनेर भने। आज त्यो कुरा हामीले विचार गर्नेछौँ। म 7 पद पढ्दै अन्त्य गर्न चाहन्छु। उहिले उहिलेका दिनहरूको स्मरण गर, युग युगका पुस्ताको बारेमा सोच, तिमीहरूका बाबुलाई सोध र तिनले तिमीहरूलाई बताउनेछन्। तिमीहरूका बुढापाकालाई सोध, तिनले तिमीहरूलाई बताउनेछन्। के बताउनेछन्? तिनले परमेश्वरलाई, परमेश्वर कस्तो हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर कस्तो हुनुहुन्छ, तिमीहरूका सृष्टिकर्ता हुनुहुन्न र भन्ने प्रश्न गरेको छ 6 पद। यस कारणले आज बिहान परमेश्वरले बोल्नुहुने वचन यही हो, न्याय गर्ने काम हाम्रो होइन। उहाँ कस्तो महान हुनुहुन्छ, हामी रिस गर्नमा ढिलो गरौँ, किनभने न्याय उहाँको हातमा छ। हालेलुया। परमेश्वरले आजको यस वचनबाट हामी हरेकलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्।